नमस्कार।
नमस्कार।
प्रकृति र संस्कृतिको बयान र बखान गर्ने कार्यक्रम दूर सुदूरको यात्राबाट समस्त पर्यटन प्रेमी श्रोताजनमा हार्दिक हार्दिक स्वागत अभिवादन।
दूर सुदूरमा घुम्नै पर्ने देशमा नेपाल पहिलो। चर्चित मिडिया कम्पनी फोर्ब्सको पर्यटन सम्बन्धी विश्लेषणात्मक एक सामग्री, बागलुङको पर्यटकीय सम्भावना केलाउँदै गरिएको एक पर्यटन वार्ता। विश्वचर्चित मिडिया कम्पनी फोर्ब्सले हालै पर्यटकले घुम्नै पर्ने देशको सूचीको पहिलो नम्बरमा नेपाललाई सूचीकृत गरेको छ। बाघका पाइला खोज्दै दिनभरि चितवनका जङ्गल चहार्नु अनि बेलुका नारायणी नदी किनारबाट सूर्यास्तको आनन्द लिनु नेपालमा मनै लोभ्याउने अनुभव हो, चर्चित मिडिया कम्पनी फोर्ब्सले लेखेको छ। अझ गैँडा र बाघका आवाज सुनेर 2 दिनपछि तपाईँ त्यहाँबाट फर्किँदै हुनुहुन्छ भने पक्कै त्यो ठाउँ छाड्न मन लाग्ने छैन भन्दै फोर्ब्सले नेपालको पर्यटनको विस्तारित रूप प्रस्तुत गरेको हो। नेपाललाई विशेष रूपमा प्रस्तुत गरेको फोर्ब्सले यहाँको छिनमै बदलिने मौसमको वर्णन मात्र गरेको छैन, आगामी दशकको सुरुवात अर्थात् सन् 2020मा घुम्नै पर्ने 10वटा देशको सूचीमा नेपाल समावेश गरेको छ, त्यो पनि पहिलो स्थानमा, पहिलो नम्बरमा। फोर्ब्सले नयाँ दशकका लागि घुम्नै पर्ने देशका रूपमा तयार गरेको बकेट लिस्टमा नेपाललाई विशेष रूपमा प्रस्तुत गरेको हो। एडभेन्चरदेखि गुणस्तरीय पर्यटनसँग सम्बन्धित रहेर विश्वका विभिन्न 6वटा महादेश मध्येबाट फोर्ब्सले 10वटा देश यो सूचीमा राखेको बताएको छ। सूचीमा पहिलो स्थानमा रहेको नेपालबारे रोचक प्रसङ्ग र अनुभव पनि फोर्ब्सले प्रस्तुत गरेको छ। विश्वकै चर्चित एडभेन्चर गन्तव्य सगरमाथा भएको देश मात्र होइन, अत्यन्त लग्जरी रिसोर्ट समेत भएको स्थानका रूपमा फोर्ब्सले नेपाललाई चिनाएको छ। काठमाडौँको द्वारिकाज होटेलको उदाहरण दिँदै फोर्ब्सले यसलाई जीवन्त सङ्ग्रहालयको उपमा पनि दिएको छ। त्यस्तै चितवन र बर्दियाको सफारी क्याम्प जस्ता अद्भुत अनुभव नेपालमा लिन सक्ने बताएको छ। न्युयोर्क राज्य बराबरको क्षेत्रफल भएको देशमा पनि फरक किसिमको भौगोलिक विविधताको अनुभव गर्न सकिने फोर्ब्सले उल्लेख गरेको छ। नेपाल घुम्ने उपायबारे थप सुझाव पनि फोर्ब्सले दिएको छ। उसका अनुसार नेपाल भ्रमण दक्षिणतर्फबाट जङ्गल सफारी गरेर सुरु गर्दा गजबको अनुभूति हुने बताएको छ। हात्तीसँगै हिँड्दै चितवनका जङ्गल घुम्न र नारायणी नदीमा हात्तीले नुहाएको हेर्न पनि फोर्ब्सले सुझाव दिएको छ। यसबाहेक फोर्ब्सले छिनमै बदलिने मौसम अनुभव गर्दै हिमाली क्षेत्रतर्फको ट्रेकिङलाई पनि महत्त्वका साथ गर्नै पर्ने ट्रेकिङको गतिविधिका रूपमा उल्लेख गरेको छ। गाइडसँगै क्याम्पिङ अनुभवका लागि निस्कदा कोलाहलबाट मुक्तिको अनुभव पाइने पनि फोर्ब्सले उल्लेख गरेको छ। त्यस्तै योग र ध्यानका लागि पर्याप्त स्थानहरूको विवरण पनि फोर्ब्सले प्रस्तुत गरेको छ। विश्वमा योग ध्यान प्रचलनमा आउनुभन्दा अघि नै नेपालबाट यसको सुरुवात भएको हो, फोर्ब्सले उल्लेख गरेको छ। यसबाहेक अझ उच्च स्तरको अनुभवका लागि सगरमाथाको काखमा ब्रेकफास्टलाई पनि पर्यटकीय गतिविधिका रूपमा फोर्ब्सले महत्त्वका साथ उल्लेख गरेको छ। हेलिकप्टर लिएर 18,000 फिट माथि गई आफ्नो अनुकूलतामा रमाइलो गर्न पाउने क्षणलाई खर्चभन्दा अनुभवका रूपमा लिन फोर्ब्सले सुझाएको छ। बागलुङ जिल्ला पर्यटनको प्रशस्त सम्भावना भएको जिल्ला हो। लोक्ताको जिल्ला, झोलङ्गी पुलको जिल्ला जस्ता उपनामले चिनिने र कैयौँ पर्यटकीय गन्तव्य भएको यस जिल्लाको समग्र पर्यटन विकास र सम्भावनाबारे आज हामीले बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलसँग गरिएको पर्यटन वार्ता समावेश गरेका छौँ। कार्यक्रम दूर सुदूरमा अब सुनौ सहकर्मी मनुका कुँवरले नगर प्रमुख पौडेलसँग गर्नुभएको यो कुराकानी।
कार्यक्रम दूर सुदूरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
बागलुङलाई चिनाउने पर्यटकीय क्षेत्रहरू कुन कुन छन्?
एउटा त ठुलो कुरा भनेको हाम्रो बीचको जुन भूगोल छ त्यो नै अहिले हाम्रो ठुलो सबैभन्दा निधि हो जस्तो मलाई लाग्छ। मध्य पहाडी पुष्पलाल लोकमार्गको अत्यन्त केन्द्रबिन्दुमा छौँ। हिजो हामी तराई झरनाका निम्ति मुगलिङ पोखराको बाटो प्रयोग गर्नु पर्थ्यो भने अब पश्चिम नेपाल जो सुर्खेतदेखि रुकुम, जाजरकोट, कर्णालीको नागरिकहरू पनि हाम्रो बागलुङ भएर काठमाडौँ नजिक पर्ने अवस्था छ। अर्कोतिर हामीसँग 149 किलोमिटर जति चाहिँ राष्ट्रिय राजमार्ग निर्माणाधीन अवस्थामा छ, त्यो करिब करिब कम्प्लिट हुने अवस्था छ। त्यसले गर्दा बागलुङ थप अरू देशसँग चाहिँ नजिक बन्दैछ। एउटा यो। अर्को हामीसँग ढोरपाटन शिकार आरक्ष छ, नेपालको एकमात्र शिकार आरक्ष जो विश्वव्यापी रूपमा पनि प्रख्यात छ। त्यसमा पाइने वनस्पतिहरू, त्यसमा पाइने वन्यजन्तुहरू, चराचुरुङ्गीहरू विविधता चाहिँ र जैविक विविधता छ, त्यो हाम्रो अर्को ठुलो निधि हो। दक्षिण भारतबाट मुक्तिनाथ जाने सबैभन्दा छोटो बाटो अब बागलुङ खण्ड भएर चाहिँ जाँदैछ। त्यसले पनि हाम्रो ठुलो अवसर चाहिँ यसले सिर्जना गरिरहेको छ। ताराखोला, ढोरपाटन लगायतको दर्जनौँ क्षेत्रहरूमा जडीबुटीहरू चाहिँ हामी अत्यन्त धनी छौँ। र अर्को हाम्रो संस्कृति पनि त्यही खालको छ। अहिले दोहोरी गीतको संस्कृति जुन फैलिँदो छ, आकर्षण छ, दोहोरी गीतको खानी भनेको चाहिँ हाम्रो बागलुङ म्याग्दी नै हो। सांस्कृतिक विविधता पनि चाहिँ रहेको छ। र कतै नपाइने हामी कहाँ छन्त्याल जाति पनि छ, कायतहरू पनि हुनुहुन्छ, मगरको त ठुलो बसोबास भएको चाहिँ क्षेत्र हो। जातीय विविधता पनि महत्त्वपूर्ण चिज हो भन्ने मलाई लाग्छ। अर्को धार्मिक पर्यटन कालिका मन्दिर, भैरव स्थान, अहिले पञ्चकोट एकदम तीव्र गतिका साथ चाहिँ अगाडि बढ्दैछ। त्यहाँ 135 फिट अग्लो कलश राख्ने भनेर चाहिँ काम चाहिँ अगाडि बढ्दैछ। अझै अर्को चाहिँ शालिग्राम सङ्ग्रहालय, जो कृष्ण गण्डकीको सभ्यता भन्ने गरिन्छ, गण्डकीको सभ्यता जहाँ शालिग्राम मात्रै त्यो नदीमा पाइन्छ। त्यो चाहिँ मानसरोवरदेखि लिएर तिब्बतदेखि भएर हाम्रो जमुना नदीमा समेत त्यो प्रवेश गर्छ। त्यो पनि हाम्रो बागलुङ खण्ड भएरै म्याग्दी बागलुङको भूगोललाई चिर्दै चाहिँ अगाडि बढ्छ। भकुण्डे होमस्टे अत्यन्त प्रख्यात ढङ्गले चाहिँ अगाडि बढ्दैछ। हवाई मैदानहरू चाहिँ बन्दैछन्, बस पार्कहरू बन्दैछन्। अब खानेपानीको समस्या समाधान हुँदैछ हाम्रो बागलुङ जिल्लाभरि नै, र खास गरी नगर क्षेत्रमा खानेपानीको, सहरमा चाहिँ खानेपानीको अभाव रहने थियो, ढलको चाहिँ जुन रहेको थियो। अन्यत्र जुन फोहोर मैला छ, हामी कहाँ त्यस्तो फोहोर मैला चाहिँ छैन। यो फोहोर मैलालाई पनि हामी व्यवस्थापन गर्दैछौँ। उत्तर गङ्गा हाम्रै बिचमा पर्छ, ढोरपाटनकै बिचमा, त्यो पनि अहिले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा छ। त्यसले पनि एउटा ठुलो सम्भावना खोल्छ र त्यो सम्भावना सँगसँगै ठुलो ताल पनि बन्दैछ। नेपालको सबभन्दा ठुलो ताल पनि सिर्जना गर्छ त्यसले। अर्को कोरला नाका जो मुस्ताङसँग जोड्छ, अहिले पनि चीनको राष्ट्रपति नेपाल भ्रमण गर्ने सिलसिलामा जुन रणनैतिक महत्त्वका उत्तर दक्षिण जोड्ने राजमार्ग जोड्ने जुन क्षेत्र छ, त्यसले पनि हाम्रो सम्भावनालाई चाहिँ पर्यटन प्रवर्धनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। हाम्रो नगरपालिकामा पनि यो भ्रमण वर्षलाई सफल पार्नका निम्ति, पर्यटन भ्रमण वर्षको निम्ति तयारीहरू अगाडि बढ्दैछ र हामीले पनि गण्डकी प्रदेशले पनि यो आगामी वर्षलाई भ्रमण वर्ष मानेर उहाँहरूले प्रचार प्रसार बजेटिङ त्यो ढङ्गले चाहिँ गर्नुभएको छ। होमस्टेलाई सबल बनाउने, मिडियाकरण गर्ने, खाने बस्नेको व्यवस्था गर्ने, एउटा कल्चर, पाहुनाहरूलाई स्वागत सत्कार गर्ने कल्चर विकास गर्ने अनि पूर्वाधार खडा गर्ने यी कामहरू गर्दैछौँ। नेपालीहरूको यो ठुलो चाडको रूपमा, पर्वको रूपमा, हाम्रो प्रतिज्ञा अठोट सङ्कल्पको रूपमा यसलाई पुरा गर्न लाग्यौँ भने यसले हाम्रो समृद्धिलाई, हाम्रो विकासलाई थप योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ।
यहाँको बागलुङ जिल्लाको पर्यटकीय क्षेत्रहरूको चाहिँ कतिको लिखित सामग्री छन्, कतिको यसको ऐतिहासिक पाटोलाई अनुसन्धान गरिएको पाउनुहुन्छ नि?
हामी कहाँ त्यस्ता सामग्रीहरू छन् तर सर्वसुलभ हुन सकेका छैनन्। कसैले कृति निर्माण गर्नुभयो भने त्यो कृति चाहिँ कसैको दराजमा, फाइलमा चाहिँ छ। तर अहिले पछिल्लो एउटा फेसन के आएको छ भने डकुमेन्ट्री बनाउने। अब यो डकुमेन्ट्रीले धेरै कुरा त समेट्छ पनि, भिजुलाइज हुन्छ, तत्काल आकर्षण पनि पैदा गर्छ, तर त्यसको ऐतिहासिक पक्षको बारेमा अलिक प्रकाश पार्ने, सामग्रीहरू खोज अनुसन्धान गर्ने जुन काम चाहिँ गर्नुपर्ने हो, प्राथमिकता प्राप्त, जस्तो हामीले खाने बस्नेको उचित प्रबन्ध गर्नुपर्ने हो, आराम विश्राम स्थलहरू निर्माण गर्नुपर्ने हो, त्यो काम चाहिँ हुन सकेको छैन। यसमा अब हामी क्रमशः चाहिँ अगाडि बढ्दैछौँ। डकुमेन्ट्रीले का कुराहरू आफ्नो ठाउँमा रहे, मिडियाहरूले पनि यत्तिकै सहयोग गर्नुभएको छ, तर उहाँहरूको बसाइ लम्ब्याउन र त्यसप्रतिको खर्च बढाउनका निम्ति, खास गरी बस्ने कार्य दिनहरू उहाँहरूले खर्च गर्ने ट्रेन बढाउनका निम्ति हाम्रा उपहार सामग्रीहरूदेखि लिएर यहाँको के हो त मौलिक संस्कृतिसँग जोडिएका वस्तुहरू निर्माण गर्ने अनि पर्यटकीय गन्तव्यहरूको विस्तृत जानकारी पाउने, चाहे नक्साको कुराहरू होस्, चाहे चाहिँ डकुमेन्टहरूका ब्रोसरहरूका कुरा किन नहुन्, त्यो ऐतिहासिक पृष्ठभूमिलाई हामीले अगाडि बढाउनु पर्ने। तपाईँले ठिकै कुरा उठाउनुभयो, यो कुरामा हामी अलिक पछाडि छौँ, अब यसलाई सुदृढ गर्नुपर्छ।
कतिको आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू त्यहाँसम्म पुग्नुको लागि सहज बाटो छ नि?
पोखरा बागलुङ राजमार्ग बिग्रिएको भत्केको निर्माणको अवस्थामा थियो भने मलाई लाग्छ छोटो अवधिमै असारसम्म चाहिँ त्यसको बाटो चाहिँ सुधार हुन्छ। बागलुङ भएर घोडामारीसम्म अलि अप्ठ्यारो चाहिँ छ, ठेकेदारले समयमा काम नगरिदिँदाखेरि यो अवस्था चाहिँ देखिएको छ।
त्यही भएर हामी हवाई मार्गबाट पनि छोटो समयमा बागलुङ पुग्न सक्छौँ, त्यस्तो जटिलता चाहिँ छैन। जस्तो हामी एउटा बुटोलतिर भएर चाहिँ ढोरपाटनसम्म जाने बाटो पनि सहज बन्दैछ। निसी खोलातिर रुकुमतिर जाने बाटो पनि कालोपत्रे भएर अगाडि बढिसकेको छ। 75 किलोमिटर बाटो चाहिँ बुर्तिबाङसम्म मुख्य गन्तव्य ढोरपाटन जाने बाटो कालोपत्रे भइसकेको छ। यो दक्षिणतिरको बाटो पनि कालोपत्रे हुने चरणमा चाहिँ रहेको छ, चौडा फराकिलो बनिरहेको छ। गुल्मी खण्डबाट कालोपत्रे काम चाहिँ अगाडि बढेर बागलुङ खण्डतिर जाँदैछ र हामी आधी घन्टामा काठमाडौँबाट पोखरा पुग्न सक्छौँ। पोखराबाट 2.5 घन्टाको दूरीमा बाटो बनेपछि त 1.5-2 घन्टामा र अहिले चाहिँ 2-2.5 घन्टामा हामी बागलुङ बजार चाहिँ पुग्न सक्छौँ। त्यसपछि अलि चुनौती चाहिँ झन्डै 26 किलोमिटर बाटो ठेक्का लागेर पनि बनेको चाहिँ छैन घोडाभानेसम्म, त्यो पनि मध्य पहाडी हाइवेको अलिक काम ढिलो भएको छ। त्यही भएर चाहिँ सुधार उन्मुख छ बागलुङ चाहिँ। हामी त 3 घन्टामा चाहिँ बागलुङ बजार पुग्न सक्छौँ काठमाडौँबाट। त्यही भएर बागलुङ पुग्नका निम्ति ठुलो चुनौती असहजता चाहिँ छैन।
भनेपछि समग्रमा बागलुङ जिल्ला नेपाल भ्रमण वर्ष 2020 को लागि पाहुनाहरूलाई स्वागत गर्न तयार छ।
बागलुङ अन्तर्राष्ट्रिय पर्यटकको निम्ति पनि मेनुमा चढिसकेको छ। ढोरपाटनमा पनि अहिले तपाईँको हेलिकप्टरबाट चाहिँ ठुल्ठुलो बुकिङ गरेर नाउर हन्टिङ गर्न आउने एरिया पनि बुर्तिबाङ ढोरपाटन क्षेत्र हो। त्यसको निम्ति पनि बाटो सुधार उन्मुख छ। केही चुनौतीहरू छन्, मैले अघि पनि भने 19वटा होमस्टे जति अहिले बागलुङमा चाहिँ दर्ता भएर रहेका छन्। त्यसमध्ये केही होमस्टेहरू अत्यन्त राम्रो होमस्टेहरू पनि छन्, होटलको पूर्वाधारहरू पनि बन्दैछन्। पर्यटकीय गन्तव्यकै शालिग्राम सङ्ग्रहालय अत्यन्त रणनीतिक महत्त्वको छ जस्तो मलाई लाग्छ। बेसी चाहिँ रणनीतिक महत्त्वको चाहिँ हाम्रो नगरको वार्ड नम्बर 4 को कुणोले भन्ने क्षेत्रमा यो बनिरहेको छ। पदमार्गको निम्ति पनि हामीले घोषणा गरिसकेका छौँ र यो क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति पनि जिल्लाको गुरु योजना चाहिँ बनिरहेको छ। पर्यटन गुरु योजना प्रदेश सरकार हाम्रो सहभागितामा चाहिँ गुरु योजना चाहिँ बनिरहेको छ। हामीले पर्यटकीय गन्तव्यको रूपमा बागलुङ नगरपालिकालाई यो वर्ष आधार वर्षको रूपमा लिएर जाने, यो 76-77 साललाई 77-78लाई बागलुङ भ्रमण वर्ष पनि हामीले चाहिँ घोषणा गरेका छौँ। यसको तयारी पनि अगाडि बढ्दैछ। यससँग हातेमालो गर्न अरू स्थानीय तहहरू पनि, ताराखोला पनि गाउँपालिका पनि भ्रमण वर्ष हाम्रो योजना अनुसार नै चाहिँ हामी अगाडि बढेका छौँ। त्यहाँबाट देश विदेशबाट चाहिँ पर्यटकहरू भित्रिने कुरामा बागलुङ जिल्ला, यसका स्थानीय तहहरू, त्यहाँका आम नागरिकहरू, पर्यटन प्रवर्धनसँग सहकार्य गर्ने सङ्घ संस्थाहरू अत्यन्त आतुर हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तिममा अब बागलुङ जिल्लाको मुख्य केन्द्र बागलुङ नगरपालिकाको यहाँ मेयर हुनुहुन्छ, रेडियो नेपाल सुनिरहनुभएका श्रोता महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ?
बागलुङ पर्यटनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हामीसँग 12 महिना तपाईँको सडक यातायातको सञ्जालबाट जोड्न सकिन्छौँ। हामी हवाई यातायातको पनि सम्भाव्यता हेरेर चाहिँ हवाई यातायात सञ्चालन केही समय गऱ्यौँ, अहिले फेरि कालोपत्रे गर्ने क्रममा छौँ। र बागलुङ साहित्य, कला, संस्कृति, वातावरण, जैविक विविधता यी धेरै कुराले पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरू। यो दक्षिणतिर चाहिँ हाम्रा झरना पनि चाहिँ अहिले गाईघाट झरनाको चाहिँ प्रवर्धन हुँदैछ। भकुण्डे होमस्टेदेखि लिएर धेरै कुराहरू, गाजाको दह, घुम्टेका लेकहरू, यी कुराहरू चाहिँ हामीसँग चाहिँ छन्। अघि पञ्चकोटको कुरा उठ्यो, पश्चिममा चाहिँ सत्यावती भन्ने धार्मिक पर्यटनको सम्भावना पनि छ। मध्य पहाडी हाइवेले हामीलाई जोडेको छ, कालीगण्डकी हाइवेले हामीलाई जोडेको छ। पर्वतभन्दा पनि अलिक पर भन्दाखेरि जुन दृष्टिकोण हामीले बनाउँछौँ त्यस्तो छैन बागलुङ। बागलुङ गइसकेपछि तपाईँ रमाउन सक्नुहुन्छ, पर्याप्त मनोरञ्जन लिन सक्नुहुन्छ, त्यहाँको मौलिकता विशेषतासँग खेल्न सक्नुहुन्छ। अहिले बन्जी जम्प पनि अर्को विशेषता चाहिँ नेपालमा जो भोटेकोशी थियो, केही महिनाभित्रै बन्जी जम्पको निम्ति पनि हाम्रो चाहिँ जिल्ला चाहिँ तयार हुँदैछ। पर्वत र बागलुङको बिचमा पर्छ यो। त्यहाँ चाहिँ रिसोर्टहरू बनिरहेको छन् र अन्तिम फिनिसिङ गर्ने चरणमा छ बन्जी जम्प पनि। त्यसो हुनाले हाम्रो भौगोलिक छटादेखि लिएर धेरै विशेषताहरू यसमा जोडिन्छन्। तपाईँले कुन स्वाद, कुन परिवेश मन पार्नुहुन्छ त्यही अनुसार तपाईँ रमाउन, डुल्न, घुम्न चाहिँ मनोरञ्जन लिन चाहिँ सक्नुहुन्छ। कतिपटक पोखरा जाने, बागलुङतिर पनि जाउँ भन्न सकिन्छ। ठुलो छ, धेरै साहित्यकार कलाकारहरूले बागलुङको बारेमा चाहिँ गाउनुहुन्छ। त्यहाँको कला, साहित्य, संस्कृति, मौलिक उत्पादन जस्तो ढुङ्गे खानीहरू छन् हामीसँग, स्लेट ढुङ्गा खानीहरू छन्। धेरै कुराबाट चाहिँ बागलुङ समृद्ध छ।